महाकालीको पानी समेत उसको तजबिजमा दियो, संसदले तजबिजमा दियो, उसले दिएको खाने भयो। हामी पानी दिने कति दिने भनेको थियो, डाटातिर धेरै लामो हुन्छ नजाउँ, तर हामीलाई एक थोप्पा पानी अहिलेसम्म दिएको छैन। उसले एकलौटी गएर लाखौँ लाख उसको भूमिको सिँचाइ गरिरहेको छ। उनीहरू पेटभरि खाएर अरबमा बासमती चामल निकासी गर्छन्, हामीले कुहिएको चामल त्यसैबाट किनेर ल्याउँछौँ। यसरी देशको पहिलोचोटि नेपालमा माधव नेपालजीको प्रस्तावमा र गिरिजाप्रसाद कोइराला अनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको अगुवाईमा संसदले 2/3 बहुमतले पारित गरिकन हाम्रो महाकाली नदी र त्यसमाथिको हाम्रो सभरेन्टी यिनीहरूले भारतलाई बुझाए। त्यसले गर्दा आज लिम्पियाधुरा कालापानी लिपुलेखसम्म भारतले दाबी गरिराखेको छ, किनभने महाकाली नदी उसको तजबिजमा गएको हुनाले लिपुलेखबाट झर्ने ठाडो खोल्सोलाई उसले महाकाली नदीको शिर यही हो भनिकन